विभिन्न 17वटा देशमा नेपालका लागि राजदूत पद रिक्त। अमेरिका, भारत र चीनमै छैनन् नेपालका राजदूत। खल्तीका मान्छे कि विज्ञ पठाउलान् प्रधानमन्त्री बालेन। अहिले विश्वका शक्तिशाली राष्ट्रहरूदेखि हाम्रा लाखौं युवाहरूले पसिना बगाइरहेका खाडी मुलुकसम्म गरी जम्मा 17वटा देशमा नेपालका राजदूत छैनन्। अझै डरलाग्दो कुरा त के छ भने आगामी भदौ महिनासम्ममा यो संख्या बढेर 24 पुग्दैछ। एकातिर जेनजी आन्दोलनले देशको राजनीतिमा उथलपुथल ल्याएर नयाँ सरकारहरू बने, तर अर्कोतिर हाम्रो विदेश नीति र कूटनीति भने प्यारालाइज्डको अवस्थामा पुगेको छ। आजको यो भिडियोमा हामी विश्लेषण गर्नेछौँ किन भइरहेको छ यस्तो। पूर्व सुशीला कार्की सरकार र वर्तमान बालेन र शाह बालेन सरकारले किन एकपछि अर्को गर्दै राजदूतहरू फिर्ता बोलाउँदैछ? राजदूत नहुँदा ती देशमा रहेका नेपालीलाई र समग्र देशलाई कस्तो घाटा भइरहेको छ त? अबको नियुक्ति प्रक्रियामा कसरी दलहरूबीच भागबण्डाको दौडधुप भइरहेको छ? दर्शकवृन्द, यी कूटनीतिक शून्यताको कथा सुरु हुन्छ नेपालमा हालै भएको जेनजी आन्दोलनपछि। आन्दोलनले पुराना राजनीतिक संरचनालाई झकझकाएपछि सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भयो। नयाँ सरकार बनेपछि पुराना राजनीतिक नियुक्तिहरू खारेज गर्ने परम्परा नेपालमा नौलो होइन। यसै अनुरूप तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले गत असोज 30 गतेको मन्त्री परिषद बैठकबाट एकै पटक 11 जना राजदूतलाई फिर्ता बोलाउने निर्णय गर्यो। ती देशहरू सानातिना थिएनन्। चीन, अमेरिका, रुस, जापान, जर्मनी, स्पेन जस्ता विश्वका महाशक्ति र युरोपेली राष्ट्रहरू अनि मलेसिया, कतार, साउदी अरब र इजरायल जस्ता नेपाली श्रमिकहरूको प्रमुख गन्तव्य रहेका देशहरूबाट राजदूत फिर्ता बोलाइयो। तर ती खाली भएका ठाउँमा नयाँ राजदूत पठाउन नपाउँदै सरकार परिवर्तन भयो। त्यसपछि देशको नेतृत्व सम्हाल्न आइपुगे वर्तमान प्रधानमन्त्री बालेन र शाह बालेन। बालेन नेतृत्वको सरकारले पनि पुरानै कदमलाई निरन्तरता दिँदै गत चैत 23 गते थप 6 जना राजदूतलाई फिर्ता बोलाउने निर्णय गर्यो, जसमा नेपालको सबैभन्दा महत्त्वपूर्ण कूटनीतिक सम्बन्ध रहेको छिमेकी राष्ट्र भारतका लागि राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा, दक्षिण कोरियाका लागि डाक्टर शिवमाया तुम्बा हम्फे, अस्ट्रेलियाका लागि चित्रलेखा यादव, श्रीलङ्काका लागि डाक्टर पूर्णबहादुर नेपाली, डेनमार्कका लागि सुम्निमा तुलाधर र दक्षिण अफ्रिकाका लागि कपिल श्रेष्ठ थिए। परराष्ट्र मन्त्रालयले उनीहरूलाई एक महिनाभित्र नेपाल फर्किन पत्र पठाइसकेको छ। हालसम्म कोही नेपाल आइपुगी नसकेको पनि जानकारी प्राप्त भएको छ भने उनीहरू फर्किने तयारीमा रहेको बताइन्छ। यसको अर्थ के हो भने यति बेला विश्वका 17वटा महत्त्वपूर्ण देशहरूमा नेपालका आधिकारिक राजदूत नै छैनन्। अब कुरा गरौँ कानुन र नियमको। देश चलाउने सरकारले आफैले बनाएका नियम कसरी मिच्छन् भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। नेपाल सरकारको राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 ले स्पष्ट रूपमा भनेको छ, राजदूतको पद रिक्त हुनुभन्दा सामान्यतया 3 महिना अघि नै नियुक्ति प्रक्रिया सुरु गर्नुपर्छ। यसको उद्देश्य के हो भने एकजना राजदूतले देश छाड्नु अगावै अर्को राजदूत तयार होस् र कूटनीतिक सम्बन्धमा एक दिन पनि ग्याप अर्थात् खालीपन नआओस्। तर विडम्बना, सुशीला कार्की सरकारले फिर्ता बोलाएका ठाउँमा 6 महिना बितिसक्दा पनि नयाँ राजदूत नियुक्तिको कुनै सुरसार नै छैन। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले स्पष्ट शब्दमा भनेका छन् कि सरकारले आन्तरिक गृह कार्य गरिरहेको होला, तर परराष्ट्र मन्त्रालयमा भने कुनै औपचारिक प्रक्रिया सुरु भएको छैन। दर्शकवृन्द, नियम अनुसार राजदूत नियुक्तिको औपचारिक प्रक्रिया परराष्ट्र मन्त्रालयबाटै सुरु हुनुपर्छ। मन्त्रालयले सम्भावित उम्मेद्वारहरूको रोस्टर सूची तयार गर्नुपर्छ, तर 6-6 महिनासम्म प्रक्रिया नै नथाल्नुले हाम्रो कूटनीतिक संयन्त्र कति सुस्त छ भन्ने प्रमाणित गर्छ। कूटनीतिक सङ्कटको असर के हुन्छ राजदूत नहुँदा? तपाईलाई लाग्न सक्छ राजदूत नहुँदैमा के बिग्रिन्छ र?
त्यहाँ दूतावास त छँदैछ नि, अन्य कर्मचारीले काम गरिहाल्छन् नि। यदि तपाईँ यस्तो सोच्दै हुनुहुन्छ भने त्यो पूर्ण रूपमा सत्य होइन। परराष्ट्र मन्त्रालयका अधिकारीहरूकै भनाइअनुसार यतिबेला ती देशका दूतावासहरू कार्यवाहक राजदूतको भरमा चलिरहेका छन्। कार्यवाहक भनेको दूतावासमा रहेको राजदूत पछिको दोस्रो वरीयताको कर्मचारी हो। राजदूत नहुँदा मुख्यतया तीनवटा ठूला घाटा हुन्छन्। एक, देशको कूटनीतिक तौल घट्छ। राजदूत भनेको देशको राष्ट्रपतिको प्रतिनिधि हो। राजदूतले सिधै त्यो देशको उच्च नेतृत्व जस्तै प्रधानमन्त्री वा राष्ट्रपतिसँग पहुँच बनाउन सक्छन्, तर कार्यवाहक राजदूतलाई हेर्ने प्रोटोकल र दृष्टिकोण फरक हुन्छ। उनीहरूले सजिलै उच्च स्तरमा भेटघाट गर्न पाउँदैनन्, जसले गर्दा नेपालको आवाज ती देशहरूमा मधुरो सुनिन्छ। नम्बर 2, सम्बन्धित देशको असन्तुष्टि। कुनै पनि देशमा लामो समयसम्म राजदूत नपठाउँदा त्यो देशले यसलाई आफूमाथिको अपमान वा महत्त्व नदिएको रूपमा बुझ्न सक्छ। परराष्ट्रकै एक अधिकारीका अनुसार नेपालले हामीलाई महत्त्व नदिएको हो कि भन्ने उनीहरू ठान्छन् र यसले कार्य सम्पादनमा प्रत्यक्ष समस्या हुन्छ। भारत, चीन र अमेरिका जस्ता देशमा यस्तो सन्देश जानु नेपालको भूराजनीतिक सन्तुलनका लागि ठूलो जोखिम हुन सक्छ। नम्बर 3, आप्रवासी नेपालीलाई शास्ति। मलेसिया, कतार, साउदी अरब र दक्षिण कोरिया जस्ता देश जहाँ हाम्रा लाखौं युवा श्रम गरिरहेका छन्, त्यहाँ राजदूत नहुँदा श्रमिकका ठूला समस्याहरू सिधै त्यहाँको सरकारसँग राख्न गाह्रो हुन्छ। दूतावासका नियमित काम, पासपोर्ट नवीकरण आदि त कार्यवाहकले गर्लान्, तर नीतिगत तहमा श्रमिकको उद्धार वा श्रम सम्झौता नवीकरण जस्ता काममा ठूलो धक्का लाग्न सक्छ। समस्या 17वटा देशमा मात्र सीमित छैन। आगामी भदौ महिनासम्म थप 7 जना नेपाली राजदूतको कार्यकाल समाप्त हुँदैछ। परराष्ट्र सेवाबाट नियुक्त भएका बङ्गलादेश, बहराइन, इजिप्ट, म्यानमार, फ्रान्स र ब्राजिलका राजदूतहरूको पनि 4 वर्षे कार्यकाल सकिँदैछ। यसरी हेर्दा आगामी 3-4 महिनाभित्र नेपालका कुल 24वटा दूतावासहरू पूर्ण रूपमा राजदूतविहीन अर्थात् खाली हुनेछन्। नेपालको कुल आवासीय दूतावासको संख्या 30 को हाराहारीमा छ। सोच्नुहोस् त, देशको झण्डै 80% कूटनीतिक नियोगहरू नेतृत्वविहीन हुँदा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको अवस्था कस्तो होला? अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, नियुक्ति कसरी हुन्छ र को जाँदैछन् यी देशहरूमा? 2075 को निर्देशिकाले राजदूत नियुक्तिमा स्पष्ट 50-50 को फर्मुला तय गरेको छ। अर्थात् कुल राजदूत पदमध्ये 50% परराष्ट्र सेवाका अनुभवी कर्मचारीहरू राजपत्राङ्कित विशिष्ट वा प्रथम श्रेणीका बहालवाला अधिकृतबाट नियुक्त गर्नुपर्छ भने बाँकी 50% बाहिरबाट अर्थात् राजनीतिक नियुक्ति गर्न पाइन्छ। तर राजनीतिक नियुक्ति गर्दा पनि परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक क्षेत्रमा महत्त्वपूर्ण दखल वा योगदान पुर्याएका विज्ञहरू हुनुपर्छ भन्ने कानुनमा उल्लेख छ। तर नेपालको तितो सत्य के हो भने विज्ञको नाममा दलहरूले आफ्ना नातागोता, पार्टीका आर्थिक डोनर वा चुनाव हारेका नेताहरूलाई व्यवस्थापन गर्ने थलोको रूपमा दूतावासलाई प्रयोग गर्दै आएका छन्। अहिले फिर्ता बोलाइएका अधिकांश राजदूतहरू अघिल्ला राजनीतिक दलका सिफारिसमा परेका व्यक्तिहरू नै थिए। यतिबेला राजदूत नियुक्तिका लागि सत्तारूढ दलहरूभित्र दौडधुप सुरु भइसकेको बताइन्छ। विशेष गरी संसदको सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र यस विषयमा आन्तरिक छलफल तीव्र बनेको छ। रासोपाका नेताहरूले पनि राजदूत नियुक्तिका विषयमा छलफल चलिरहेको स्वीकारेका छन्। अब आम नागरिकको नजर वर्तमान बालेन सरकार र सबैभन्दा ठूलो दल रासोपामाथि छ। जेनजी आन्दोलनको म्यान्डेट पाएर आएका यी नयाँ शक्तिहरूले पुराना दलहरूले जस्तै खल्तीका मान्छे पठाउँछन् कि साँच्चै नै देशको प्रतिनिधित्व गर्न सक्ने मेरिट, योग्यता र क्षमता भएका विज्ञहरूलाई पठाउँछन्? यो त अबको सबैभन्दा ठूलो प्रतीक्षाको विषय बनेको छ। दर्शकवृन्द, कूटनीति भनेको देशको अनुहार हो। दूतावास कहिल्यै पनि खाली नहुनुपर्ने अत्यन्त संवेदनशील निकाय हो। 6 महिनादेखि हाम्रा दूतावासहरू खाली रहँदा अन्तर्राष्ट्रिय समुदायमा नेपालको कूटनीतिक अस्थिरताको नराम्रो सन्देश गइसकेको छ। सरकारले जति सक्दो चाँडो परराष्ट्र मन्त्रालय मार्फत नियुक्ति प्रक्रिया थाल्न जरुरी छ। दलको झण्डा बोक्ने कार्यकर्ता होइन, देशको झण्डा उच्चो राख्ने योग्य व्यक्तिहरू राजदूत बनेर जानुपर्छ।
तपाईलाई के लाग्छ दर्शकवृन्द, राजदूत नियुक्तिमा 50-50 वाला राजनीतिक कोटा राख्ने प्रावधान सही छ वा 100% परराष्ट्र मन्त्रालयका विज्ञ कर्मचारीहरूलाई मात्र पठाउनु पर्छ?